प्रेरक कथा 4 मैनबत्ती। चारवटा मैनबत्तीहरू बिस्तारै जल्दै थिए। वातावरण यति चकमन्न थियो कि उनीहरू आपसमा खुसखुसाइरहेको पनि प्रष्टै सुनिन्थ्यो। त्यही क्रममा पहिलो मैनबत्तीले भन्यो, म शान्ति हुँ, कसैले पनि मलाई बाल्न सक्दैन। त्यसैले म ठान्छु म जल्नै हुन्न, निप्नुपर्छ। त्यसपछि त्यसको ज्वाला बिस्तारै निभ्यो। दोस्रो मैनबत्तीले भन्यो, म विश्वास हुँ, मुख्य कुरा त म हराउनु हुन्न, तसर्थ मैले जल्नुको कुनै अर्थ देखिन्न। दोस्रो मैनबत्तीले बोल्न छोड्न साथ बलिरहेको ज्वाला झ्याप्प निभ्यो। आफ्नो पालो आएपछि दुखी हुँदै तेस्रोले भन्यो, म प्रेम हुँ, ममा त जल्ने आँटै छैन। मान्छेले मेरो महत्त्व बुझेनन् र मैलाई बाले। तिनीहरूले त आफ्ना अति निकटकाहरूलाई पनि माया गर्न भुले। अनि क्षणभरै नकुरी तेस्रो मैनबत्ती झ्याप्पै निभ्यो। एक्कासी एउटा बालक मैनबत्तीहरू बलिरहेको कोठामा पस्यो। तीनवटा मैनबत्ती निभिरहेको देख्यो। तिमीहरू चाहिँ किन नबलेको? बालकले रुँदै सोध्यो। तिमीहरू त नसकेसम्म बलिरहनु पर्ने होइन? त्यसपछि बलिरहेको चौथो मैनबत्तीले भन्यो, नात्यु, म बलिरहेसम्म हामी निभेका सबैलाई फेरि बाल्न सक्छौँ। म आशा हुँ। चम्किलो आँखाले बालकले आशाको मैनबत्ती उठायो र निभेका सबै मैनबत्ती बाल्न थाल्यो। आशाको ज्वाला तपाईँ हामीले जीवनमा कहिल्यै निभ्न दिनु हुँदैन र हामी प्रत्येकले आफैभित्र एउटा आशा, विश्वास, शान्ति र प्रेम बचाइराख्नुपर्छ।